मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, हिजो अस्तिको भन्दा नयाँ विषय छ कि उही विषय नै रिपिट हो? त्यसकारण चाहिँ अब मान्य सदस्य उठ्नुभएको छ। मान्य सदस्यहरू बस्नुहोस्, मैले केही मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु, त्यसअनुसार अगाडि कारबाही गर्ला। मान्य सदस्यहरू यथास्थान बसिदिनुहोस्। सर्वप्रथम मान्य सदस्य सुनिल बहादुर थापा, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्रीले केही दिन अघि सर्वौं संसद प्रतिनिधि सभामा नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गर्नु अत्यन्तै गम्भीर र दुर्भाग्य विषय हो। यो अरे रे भन्ने कुरा होइन, किनभने यो प्रतिनिधि सभाको अडियो भिजुअलमा रेकर्ड भएका कुराहरू हुन्। यो उपलब्धि होइन, अति धेरै जिम्मेवारी वा परिपक्व अभिव्यक्ति हो। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय हित र छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धमा जोडिएको विषयमा यस्तो अभिव्यक्त अत्यन्त जिम्मेवारी, स्पष्ट र यथार्थमा आधारित हुनुपर्छ। यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन। त्यसभन्दा पनि चिन्ताको विषय के हो भने नेपाल भारत बीचको द्विपक्षीय प्रकृतिको सीमा र भू राजनीतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास भएको देखिन्छ। नेपालको सीमा, सार्वभौमसत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू नेपाल र भारत बीचको संवाद र स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान हुनुपर्छ। यस्तो संवेदनशील विषयमा तेस्रो पक्षलाई अनावश्यक रूपमा प्रवेश गराउनु नेपालको हितमा छैन। नेपाल भारत सम्बन्धमा अनावश्यक अविश्वास, भ्रम र तनाव सिर्जना गर्न सक्छ। हामीले बुझ्नुपर्छ कि नेपाललाई कुनै पनि प्रकारको नेपाल भारत कूटनीतिक टकराव वा गतिरोधबाट लाभ हुँदैन। त्यसैले सरकारले यस्तो विषयमा अत्यन्त संयमित, स्पष्ट र जिम्मेवारी कूटनीतिक दृष्टिकोण अपनाउनु पर्छ। सम्माननीय अध्यक्षज्यू, प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरणले झन धेरै प्रश्न उठाएका छन्। मन्त्रालयले प्रधानमन्त्रीले सुस्ता क्षेत्रमा रहेको क्रस होल्डिङ वा सीमा सम्बन्धी जटिल अवस्थाको सन्दर्भमा उक्त कुरा गर्नुभएको जनाएको छ। मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोग अधिकारले प्राविधिक त्रुटि या प्रशासनिक कमजोरीलाई एउटा राष्ट्रले अर्को राष्ट्रलाई भूमि अतिक्रमण गरेको भन्न मिल्दैन। देशको कार्यकारी प्रमुखले आफ्नो अभिव्यक्ति आफै स्पष्ट रूपमा राख्न सक्नुपर्छ। जे स्पष्टीकरण दिए पनि क्षति भइसकेको छ। नेपाली जनता र अन्तर्राष्ट्रिय समूहले प्रधानमन्त्रीको मुखबाट नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने शब्द सन्देश सुनेका छन्। राष्ट्रिय हित र सीमा सम्बन्धी विषयमा अस्पष्ट र विरोधभाषी अभिव्यक्तिले नेपालको कूटनैतिक विश्वसनीयता पनि कमजोर बनाएको छ। म स्मरण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू, तत्कालीन रक्षा मन्त्री श्री शरद सिंह भण्डारीले पनि यस्तै प्रकारको अभिव्यक्ति दिँदा 2067 साल कार्तिक 2 गते तत्कालीन मन्त्री परिषदबाट राजीनामा दिएको उदाहरणहरू पनि छन्। सम्माननीय अध्यक्षज्यू, कहिलेकाहीँ मानवबाट खराब सल्लाह वा रिपोर्टिङ गर्दा पनि गलत हुन्छ। आज 4 दिनदेखि प्रधानमन्त्रीको संसदमा गरिएको टिप्पणीले संसद बन्धक बनेको छ। प्रधानमन्त्रीको कारणले बन्धक बनेको छ। संसद बन्धक बन्नुको मतलब राष्ट्रलाई बन्धकमा राखेको हो। म अनुरोध के गर्दछु भने यो बन्धकलाई फुकाउनको लागि प्रधानमन्त्रीले यसमा पहल गर्नुपर्छ। पुरानालाई दोष दिएर आफू उम्कने ठाउँ हुन सक्दैन। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीले गरेको अप्रशासनिक टिप्पणीप्रति माफी माग्न पनि म अनुरोध गर्दछु। जय नेपाल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 5 मिनट।
अध्यक्ष महोदय, प्रतिनिधि सभामा प्रधानमन्त्रीको निर्धारित प्रश्न उत्तर कार्यक्रममा उपस्थित हुन प्रतिपक्ष दलको पटक पटकको दबावपछि मात्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जेठ 17 गते संसद बैठकमा उपस्थित हुनुभयो। प्रतिनिधि सभा सदस्य मान्यज्यूहरूको प्रश्नको उत्तर दिने क्रममा सांसदज्यूहरूले सोधेको प्रश्नको उत्तर दिनु छोडेर नसोधिएको प्रश्नको झुट्टो कुराको पोको फुकाउनु भयो। म प्रधानमन्त्री भइसकेपछि मात्र थाहा पाएँ नेपालीले पनि भारतको जग्गा मिचेको रहेछ भन्नुभयो। हालसम्म नेपाललाई र भारतलाई थाहै नभएको, सीमा विज्ञहरूले समेत जानकारी नपाएको, कहीँ कतैबाट पनि पुष्टि नभएको कपोकल्पित आधारहीन नाङ्गो नाटकीय अभिव्यक्ति दिएर सच्चा नेपालीलाई लज्जाबोध मात्रै गराएन, नेपालीको हित विपरीत बोलेर राष्ट्रघात गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीको विखण्डनकारी अभिव्यक्तिको घोर आपत्ति र निन्दा गर्दछु। भौगोलिक अखण्डता र सार्वभौम सत्तामा आँच पुर्याउने कार्य प्रधानमन्त्रीबाट भएको छ। यस्तो राष्ट्रघाती प्रधानमन्त्रीलाई त्यही कुर्सीमा टाँसिरहने नैतिक अधिकार छैन। विखण्डनकारी र आत्मसमर्पणवादी प्रधानमन्त्रीले तुरन्तै चाहिँ राजीनामा दिनुपर्दछ। म राजीनामाको माग गर्दछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, नेपालले भारतको जमिन कुन कुन स्थानमा कति कति जमिन कब्जा गरेको छ? राष्ट्रिय सभामा उभिएर यकिन तथ्याङ्कको म माग गर्दछु। अर्को, तपाईले प्राप्त गरेको तथ्याङ्क कुन प्रतिवेदनको आधारमा भन्नुभएको छ, उल्लेख छ, त्यसको प्रतिवेदन सहित राष्ट्रिय सभामा उपस्थित भएर यसको जवाफको माग गर्दछु म। सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईको सहयोगमा, तपाईको उक्साहटमा, तपाईले भनेकै राति भारतीय एसएसबी गिरोहले नवलपरासी जिल्ला सुस्तामा पुगेर नारायणी नदीमा निर्माणाधीन तटबन्ध रोक्न ताण्डव नृत्य मचायो। निर्माण कार्य रोक्न दादागिरी गरेर आज निर्माण कार्य रोकिएको छ, त्यो तपाईका कारणले हो। यो कार्यले 3 करोड नेपालीको आत्मसम्मानमा चोट पुगेको छ। विदेशी फौज लिएर नेपालको विकास निर्माण रोक्नु अर्को राष्ट्रघात हो र यो नाङ्गो लम्पसारवाद हो। नेपाल भारतको मनमुटाव गराएर द्वन्द्व मचाएर विध्वंस मचाउने अब अर्को हरकत तपाई नगर्नुहोस्, त्योभन्दा राजीनामा दिएर आराम गर्दा नै राम्रो हुन्छ। भारतसँगको सम्बन्ध अहिले चिसिएको छ। यो चिसिएको बेलामा प्रधानमन्त्रीले आफ्नो पार्टीको सभापतिलाई दूतको रूपमा भारत भ्रमण गराउनु भएको छ। यो अर्को चाकरीवाद हो। यो सम्मान्य अध्यक्ष महोदय, चुनावी सरकारको अवधि सकिनै लाग्दा र बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्नै लाग्दा भारतले लेपुलेख लिम्पियाधुरा कालापानीमा भारत चीन व्यापारी प्रयोजनका लागि नाका खोल्ने सहमति गरेर नेपालमाथि ठाडो हस्तक्षेप गर्यो। नेपालको भूभाग प्रयोगको लागि नेपाललाई थाहै नदिई सोध्दै नसोधी एकतर्फी नाका खोल्नु यो भारतको दादागिरी हो। लेपुलेख लिम्पियाधुरा हुँदै मेची सीमासम्मको सिमानामा नेपाली भूभाग 62 ठाउँमा 6262 हेक्टर जमिन भारतले कब्जा जमाएको छ। नेपालले पटक पटक गरेको विरोधको व्यवस्था गर्दै आएको छ भारत। यो नेपालमाथिको भारतीय दादागिरी हो। अहिलेसम्म नेपालले भारतको 1 इन्च जमिन पनि कब्जा गरेको छैन। यतिखेर भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जमिन मिचेको छ भनेर जुन संसदमा बोल्नुभयो, यो भारतको बलिमिचाइ र नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बीचको यो अभिव्यक्ति संयोग मात्रै हो कि योजनाबद्ध हो? अहिले हामी नेपाली सशङ्कित भएका छौँ। तपाईँ राजीनामा दिनु र आराम गर्दा नै राम्रो हुन्छ। राजीनामा दिनु कारबाही होइन, त्यो नैतिकतावान मान्छेले राजीनामा दिन्छ। तपाईँको कद उचो तपाईँको राजीनामाले गर्दछ। त्यसैले तपाईँको कद उचो नहुन्जेलसम्म यो राष्ट्रिय सभा चल्नु हुँदैन। धन्यवाद।
मान्य सदस्य सम्झना देवकोटा, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आज हामी 4 दिनदेखि लगातार यो सम्मानित सदन चल्न नसक्दा दुखी पनि छौँ। किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभा अलग सदन त होला, तर फरक छैन भन्ने कुरा हामीले अनुभूति गरिरहेका छौँ। संसद चलेको धेरै दिनपछि करिब सरकार गठन भएको 66औं दिनमा एकाएक प्रधानमन्त्री संसदमा आउनु र संसदमा भएका प्रश्न उत्तर कार्यविधि विपरीत उहाँले चाहिँ प्रश्न उत्तरको कार्यक्रम राख्नु र सभामुखको पनि यसमा सभामुखले समय दिनु र यो कार्यसूची ल्याउनुमा सभामुखको पनि म गैर जिम्मेवारपूर्ण चाहिँ कदम, उहाँको पनि गैर जिम्मेवारीपूर्ण काम भएर म त्यसलाई सम्झिन चाहन्छु। उहाँको अपरिपक्वता र गैर जिम्मेवारी हामीले सजिलैसँग देख्यौँ। त्यही जेठ 17 गते बिना अध्ययन बिना तयारी राष्ट्र प्रमुख जस्तो एउटा व्यक्तिको इतिहासमा पहिलो पटक सुनियो कि यति राष्ट्रहितको विरुद्धमा राष्ट्रियता र स्वाभिमान सार्वभौम सत्ता सम्पन्न जनता र मुलुकको विरुद्ध उहाँले बोल्ने कुरा दुर्भाग्यवश भयो भन्ने मलाई लाग्छ। नेपाल भारतको सीमा सम्बन्धमा दिनुभएको असत्य, भ्रामक, गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्तिले आम नेपाली जनताहरू सब सदनदेखि सडकसम्म पोखिएका छन्। अब सम्हाल्न गाह्रो छ। अध्यक्ष महोदय, नेपाल भारतको सीमा सम्बन्ध सन् 1816 को सुगौली सन्धिबाट निर्धारित भएको बुझिन्छ। भारतसँग 27 जिल्लामा करिब 1850 किलोमिटरभन्दा बढी भूभाग जोडिएको छ। यी मध्ये धेरै जसो ठाउँमा सहमति भए पनि अझ धेरै ठाउँमा विवादै छ। मुख्यतः कालापानी लिपुलेख र हाम्रो स्थानीय चाहिँ सुस्ता क्षेत्र अहिले पनि विवादमा हामी तानिरहेको देखेका छौँ। त्यहाँ अहिले पनि तनाव छ। करिब 8000 सीमा स्तम्भहरूमध्ये अहिले पनि करिब 1240 सीमा स्तम्भहरू हराएका छन्, क्षतिग्रस्त भएका छन्। नेपाल सरकारले सन् 2025 को अगस्तमा नेपाल सरकारले सरकारको परराष्ट्र मन्त्रालयले कालापानी लिपुलेख हाम्रो अभिन्न अङ्ग रहेको कुरा चाहिँ सार्वजनिक गरेको छ र यो डिप्लोमेटिक नोट पनि पठाएको छ। त्यसैले नेपाल सरकारलाई अहिलेसम्म कुनै विदेशीहरूले अथवा कुनै भारतको कुनै निकायले पनि सीमा मिचेको भएर कसैले अभिव्यक्ति गरेका छैनन्। आज एकाएक नेपालको प्रधानमन्त्रीले यो जवाफ दिनुभयो। प्रधानमन्त्रीले सरकार गठन भएकै दिनदेखि गरेका गतिविधि हाम्रा लागि मान्य नहुने कामहरू भइरहेका छन्। सरकार गठन भएकै बेला गरिएको निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीको गिरफ्तारी, त्यत्तिकै सुकुम्बासी र भूमिहीनको व्यवस्थापन नगरिकन उठीबास लगाउने काम र सरकारले गरेको अस्ति यो जेठ 17 गते गरेको सीमा विवादको विषयमा बोल्नुभएको अभिव्यक्ति, यी सबै कुराले गर्दा उहाँमाथि हाम्रो एकदमै ठुलो प्रश्न छ। उहाँ मेयर हुँदा भन्नुहुन्थ्यो ग्रेटर नेपालको नक्सा जारी गर्ने भन्दै हुनुहुन्थ्यो, तर आज एकाएक नेपाल खुम्चिएर स्मल नेपाल कसरी बन्न पुग्यो? हामी उहाँलाई भन्न चाहन्छौँ, उहाँको वक्तव्यसँगै भोलिपल्ट राष्ट्रसभाका अध्यक्ष सभापति भारत भ्रमण जानु यो कतै तालमेल पो छ कि हामीलाई शङ्का उपशङ्का भइरहेको छ। यस्तो गम्भीर विषयमा सभामुखको रुलिङ र यो गम्भीर विषयमा स्वयं राजसभा जस्तो पार्टी नबोल्नुमा पनि हामीलाई सबैतिर शङ्कै शङ्काले हामी अझै सशङ्कित भएका छौँ। म उहाँलाई जानकारीका लागि पनि भन्न चाहन्छु, अहिले हामीसँग धेरै समय त छैन। यस्तो अवस्थामा प्रधानमन्त्री स्वयंले दिनुभएको अभिव्यक्ति राष्ट्रहित विरुद्ध, राष्ट्रियता विरुद्ध र गैर जिम्मेवार पूर्ण अभिव्यक्ति भएकोले उहाँलाई नैतिक रूपमा पनि प्रधानमन्त्री भइरहन सुहाउँदैन भन्ने लाग्छ। त्यसैले पदको दुरुपयोग नगरी आफ्नो पदबाट राजीनामा दिएर आम नेपाली जनतासँग माफी माग्नुपर्छ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब आकस्मिक समयमा मान्य सदस्यहरूले विषयवस्तु गम्भीरताको साथ राख्नुभएको छ।
अब यिनै कुरा हिजोका अस्तिका कुरा दोहोऱ्याएर पनि कति दोहोऱ्याउने कुरा भएर अब हामीसँग केही जटिलता केही समस्याहरू छन् भनेर राखिएका विषय एउटा विषय वैकल्पिक विकास वित्त छ। अब आज हामी सभाबाट त्यो फुत्किन्छ अथवा हामीले नगरेको ठहर्ने भयो, त्यो अब फेरि फर्केर आउँदैन त्यो विधेयक, यहाँबाट गएपछि गइहाल्छ। त्यसले गर्दा त्यो विधेयकसम्म चाहिँ अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने पनि सोचेको थिएँ र त्यही भएर मैले भर्खरै चाहिँ पहल कदमी गरेँ र नेपाल सरकारको मान्य अर्थमन्त्री र यहाँका केही दलका नेताज्यूहरू जति सम्भव थियो छलफल पनि गर्नुभयो। छलफल गरिसकेपछि के भयो भन्ने कुरा दलकै साथीहरूबाट भएपछि अब कुरा मिलेन भन्ने कुरा मैले बुझ्ने भएँ भनौँ न। किनभने अर्थमन्त्रीज्यू नै चाहिँ एकपटक बसेर छलफल गरौँ, राष्ट्रिय सभामा यस्तो अप्ठ्यारो पनि छ भनेर चाहिँ मैले भनिराखेको थिएँ र त्यो अनुसार चाहिँ छलफल गरियो। छलफल गर्दा अब होइन, छलफलमा त्यस्तो केही अलिकति बाँकी छ, अझै पनि केही छ भने एउटा कुरा हो, नभए यो कमसेकम एउटा विधेयकलाई अगाडि बढाउनुको निम्ति यो सभाले सहमति, अब त यहाँ के भयो भने यो प्रस्ताव राख्नकै निम्ति सहमति चाहियो, किनभने यो राखियोस् भनेर भन्ने चाहिँ अब जिरो नै भयो क्या। यहाँ मैले हिजोदेखि त भनिरहेको छु, कमसेकम हुन्छ हुन्न भन्दाखेरि पनि अब नै नहुने स्थिति भयो, तैपनि फेरि पहल कदमी छोड्न हुन्न भनेर अर्थमन्त्रीज्यूलाई बोलाएर गरियो। र मेरो पनि विशेष आग्रह के छ भने अर्थमन्त्रीसँग भएका तपाईँहरूका के कुरा भयो त्यो एउटा कुरा होला। मान्यज्यूहरू ठिक छ, लाई मेरो विशेष आग्रह के छ भने हाउस चलाउँ, अगाडि बढौँ र कमसेकम चाहिँ अब अरू छन् त अरू पनि छ, अब अरू चाहिँ के भयो भने प्रतिनिधि सभा नै एक हप्ताकै लागि चाहिँ स्थगित भएको हुनाले अरू अहिले त्यति इम्पोर्टेन्ट भएन, हाम्रो मात्रै काँधमा आएको यो एउटा चाहिँ विधेयकलाई अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने राष्ट्रिय सभाको अहिलेसम्मको इतिहासमा फेरि हिजो मैले एउटा इतिहास भने राष्ट्रिय सभाको यो अर्को इतिहास बन्ने भयो। आएको कुरो हामीले चाहिँ केही नै नगरिकन फिर्ता जाने भन्ने खालको स्थिति पैदा भयो क्या। अब यस्तै रेकर्डै मात्रै राख्ने जस्तो भइयो हामी। त्यसले गर्दा मेरो विशेष आग्रह मान्यज्यूहरू यथास्थानमा बसिदिनुहोस् र यो विधेयकको कारबाहीलाई अगाडि बढाउनुको निम्ति सहयोग गर्नुहोस् र अर्को कमसेकम त्यो नयाँ रेकर्ड नबनाऊ, राष्ट्रिय सभामा आएको विधेयकलाई ढङ्गले छलफल गरेर जाउँ भन्ने मेरो विशेष आग्रह छ मान्यज्यूहरूसँग। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो यथास्थानमा बसिदिन हार्दिक आग्रह गर्दछु। मान्य सदस्यहरू फेरि पनि आग्रह गरेँ, बसेर सभाको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्। आफ्ना चाहिँ विषयहरू राख्नुभएको छ। मैले हिजो पनि भने यी विषय गम्भीरताका साथ हिजो मतलब सरकारको समक्ष पनि बाहिर जनताको बिचमा पनि गम्भीरताका साथ उठेको छ भन्ने कुरो अनुभूति गरेको छ मैले मिडियाहरूबाट नि हाम्रा विषयवस्तुहरू। त्यसले गर्दा हाम्रा विषय चाहिँ जाने कुरा गइसकेको र सरकारको विचार लैसकेको हुनाले अब हाम्रा काम कारबाहीलाई अगाडि बढाउन चाहिँ सहयोग गर्नुहोस् मान्यज्यूहरू, विशेष आग्रह।
मान्य सदस्यहरू, धेरै पटक आग्रह गरेँ, मान्य सदस्यले सुन्नु भएन। हुन त हिजोकै शब्द किन प्रयोग गर्नु पर्यो र होइन, कमसेकम राष्ट्रिय सभा सबैको मान्यता अनुसार, सिङ्गो देशकै मान्यता अनुसार, सिङ्गो सरकार इभन प्रतिनिधि सभालाई समेत सुझावसहित एउटा गाइड गर्ने संस्था हो यो इन्स्टिट्युसन हो एउटा भन्ने कुरा आम पब्लिकमा छ। राष्ट्रिय सभा देशको बिग्रँदो स्थितिलाई सम्हालेर अगाडि बढ्ने सबैलाई सुझाव दिने संस्थाको रूपमा परिचित छ यो। त्यसकारण चाहिँ देशमा पैदा भएको विकसित जो घटनाक्रमहरू छन्, परिस्थिति छ, सम्माननीय प्रधानमन्त्रीज्यू र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रतिपक्षी दलहरूको बिचमा जे जस्तो स्थिति पैदा भएको छ त्यसले सिङ्गो देशलाई नै एउटा तरङ्गित बनाइराखेकै छ, फेरि हामीले बुझेका छौँ। त्यस कारण त्यो तरङ्गित भएको स्थितिलाई सम्हाल्ने जिम्मा हाम्रो हो भन्ने मलाई लाग्छ र आजको मितिसँग सम्हाल्दै आएको पनि हो हामीले। त्यो भएर मैले यही एउटा कुरालाई कमसेकम त्यो स्थितिलाई सम्हालेर अगाडि बढ्न हामीले सभा सञ्चालन गर्ने र हाम्रा कुराहरू गम्भीरताका साथ सरकारलाई पनि होइन प्रतिनिधि सभा त्यसलाई पनि हामीले सुझाव दिन सक्नुपर्छ। त्यो मान्यता हो राष्ट्रिय सभाको भन्ने कुरा चाहिँ यहाँले नबिर्सिदिनु होला र त्यसअनुसार चाहिँ यहाँहरूले चाहिँ यो कारबाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस् भनेर मेरो विशेष आग्रह।
If you like my video, please like, share and subscribe. Thank you so much.